नमस्कार, जय होस्, जय होस्। स्वागत छ आजको क्लासमा। अब आज हामी चाहिँ समाजमा भएको एउटा साङ्लोलाई तोड्ने कोसिस गर्दैछौँ। त्यो साङ्लो के हो भन्दा कुलत र एचआइभी पोजिटिभको कुराहरू जोडेर भन्छु म। तपाईँहरूलाई सकभर मैले बुझाउने कोसिस गर्छु। केही बुझ्नु भएन भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ है। अब यो थ्री स्टेज अफ साइकल भने होइन, सुन्नु भएको छ? कुलत भन्ने बित्तिकै हरेक चिजको हुनसक्छ होइन, जुवा तासदेखि लिएर नसा सेवनदेखि लिएर अनलाइन गेमहरू खेल्नेदेखि लिएर अन्य बाहिरी केटीहरूसँग लाग्नेदेखि लिएर विभिन्न किसिमको कुलत हुन सक्छ। अब आज हामी छलफल गर्न गइरहेका छौँ कुलतले, दुर्व्यसनको कुलतले गर्दाखेरि मान्छेलाई कहाँसम्म लैजान्छ, यसको अन्त्य कसरी हुन्छ, यो रोग लागिसकेपछि यसलाई रोकथाम गरिएन भने कस्तो अवस्थामा हामी पुग्छौँ भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। यसमा तपाईँहरूले खुलेर आफ्नो रोगहरू उजागर गर्न सक्नुहुनेछ हैन। अब कतिपय मानिसहरू ड्रग्स सेवन गर्दाखेरि अथवा इन्जेक्सन लगाउने हुन्छ, रक्सी सेवन गर्ने हुन्छ, गाँजा, ट्याब्लेट, ब्राउन सुगरदेखि लिएर विभिन्न नसाजन्य पदार्थहरू सेवन गर्छन्। त्यसले चाहिँ हाम्रो दिमागको जुन हिस्सा हुन्छ त्यसलाई चाहिँ कमजोर बनाउने काम गर्छ हैन। एउटा डिसिजन लिन सक्दैन, घर परिवारलाई उसले केयर गर्न सक्दैन, माया दिन सक्दैन। यी यावत कुराहरू एउटा दुर्व्यसनमा फँसेको व्यक्तिको परिवारमा र उसकै आफ्नै जीवनमा चाहिँ घटिराखेको हुन्छ। पक्कै पनि तपाईँहरूले योभन्दा अगाडिका क्लासहरूमा पनि बुझिसक्नु भएको छ होला। दुर्व्यसनमा लाग्नु भनेको अपराध भनिँदैन, यो एउटा रोग हो, डिजिज हो हैन, जसले चाहिँ अरू व्यक्तिहरूसँग कुनै कुराको सामना गर्न सक्दैन हैन, कुनै कुराहरूलाई फेस गर्न सक्दैन, डिल गर्न सक्दैन भने उसले सहारा के को लिन्छ त बिस्तारै भन्दाखेरि नसाको सहारा लिन्छ उसले हैन। अब कतिपय फेलो ब्रदरहरूमा चाहिँ सुरुवाती क्षणमा कस्तो देखिन्छ भन्दा साथीभाइको सर्कलमा हिँड्दा अथवा कुनै पनि एउटा भनौँ न कार्यक्रम जस्तै बर्थडे, कतै घुम्न जाने, न्यु इयर, यस्ता यस्ता कुराहरूमा चाहिँ लागेर आज खाइदिउँ न त, थोरै चाखौँ न त भन्ने तरिकाले नै सुरुवात गरेको हुन्छ। स्टार्टिङ फेजमा उसको चुरोटबाट सुरु हुन्छ होला, होइन? त्यसपछि गाँजामा जान सक्छ, ट्याब्लेटहरूमा जान सक्छ अथवा बियरबाट सुरुवात गर्न सक्छ, होइन? रक्सीमा पनि कुनै पेय पदार्थ, कोल्ड ड्रिङ्क्सहरू, कोक, फेन्टाहरू मिसाएर पिउने सुरुवात हुन सक्छ। त्यसरी नै दुर्व्यसनको लतमा फस्दै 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 मान्छेहरू जान्छ। जब मानिसहरू दुर्व्यसनको लतमा फस्छ अनि उसको ब्रेनको एउटा हिस्सा चाहिँ के हुन्छ भन्दाखेरि उसको स्मरण गर्न सक्ने जुन क्षमतालाई चाहिँ ह्रास ल्याउँछ, भनेको मतलब कमी ल्याउँछ। अब कस्तो किसिमको डिसिजन गर्ने, कसरी नगर्ने, मेरो आफ्नो भावनाहरू पोख्ने कि नपोख्ने, ऊ अन्यलमा पर्छ। किनभने जब स्मरण शक्तिलाई नै नसाले खाइदिँदै खाइदिँदै बिस्तारै जान्छ भने उसले आफ्ना कुराहरू राख्न ऊ डराउँछ, हिचकिचाहट हुन्छ उसलाई। अनि त्यसपछि उसले केही इनर्जी पाउनको लागि नसा सेवन गर्छ, कसैसँग बोल्नको लागि नसा सेवन गर्छ। अब यी त भए सुरुवाती क्षणहरू। कालान्तरमा गएर जब तपाईँ एउटा युजर हुनुहुन्छ, होइन, दुर्व्यसनको शिकारमा फस्नुहुन्छ आफू, अनि तपाईँले ब्राउन सुगर ट्याब्लेटदेखि लिएर इन्जेक्टसम्म गर्न थाल्नुहुन्छ। अनि त्यही क्रममा के हुन्छ भन्दाखेरि एचआइभी सर्ने चान्सेसहरू पनि हुन्छ। एचआइभी पोजिटिभ, होइन? हाम्रो सबैको शरीरमा एचआइभी नेगेटिभ त छ नै, सबैको शरीरमा हुन्छ नै। तर अब ड्रग सेवनबाट, सुईको साटासाटबाट ब्लड टु ब्लड ट्रान्समिट हुँदाखेरि त्यसको निडलबाट एचआइभीको भाइरसहरू चाहिँ तपाईँको शरीरमा ट्रान्समिट हुन थाल्छ। जब ट्रान्समिट हुन थाल्छ त्यस पछाडि तपाईँलाई त थाहा हुँदैन, मैले त अहिलेको अवस्थामा, अहिलेको सिचुएसनमा मैले नसा खान पाएँ, मेरो सिकनेसहरू हट्यो भन्ने मात्रै हुन्छ। तर तपाईँको शरीरभित्र के भइराखेको छ त, यी कुराहरू तपाईँलाई थाहा हुँदैन। कुरा बुझ्नुभयो नि? अब यो चेनलाई, यो साङ्लोलाई तोड्ने बेला आएको छ। हाम्रो समाजले आजको दिनसम्म पनि चाहिँ यो कुलतलाई, दुर्व्यसनमा फसेको मान्छेलाई अथवा एचआइभी पोजिटिभ भएको मान्छेहरूलाई त्यति स्वीकार गरेको हामीले पाएका छैनौँ। त्यो कारणले गर्दाखेरि पनि मानिसहरूले यो कुरालाई लुकाउन बाध्य छन् कि ओहो, उसले मलाई के भन्छ होला, फलानु मान्छेले मलाई नराम्रो दृष्टिकोणले हेर्छ कि भन्ने तरिकाको एउटा भयावह स्थिति चाहिँ सिर्जना हुन्छ कि डरलाग्दो स्थिति सिर्जना हुन्छ। ऊ भित्रभित्रै पिल्सिन्छ अनि बिस्तारै बिस्तारै उसलाई मानसिक रोगको साथसाथै अन्य किसिमका रोगले पनि समाउन थाल्छ। अब एउटा साइकल छ, जस्तो हामी एचआइभी को कुरा गरौँ, होइन? एचआइभी, होइन? यो एचआइभी भन्ने बित्तिकै के मान्छेको दिमागमा आउँछ भन्दाखेरि ओहो, यो त एड्स हो, एचआइभी भनेको एड्स हो भन्न थाल्छ। तर होइन, प्रत्येक ह्युमन बडीमा एचआइभी हुन्छ, तर नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, यी फरक कुराहरू। प्रत्येक ह्युमन बडीमा एचआइभी हुन्छ तर नेगेटिभ हुन्छ। यदि एचआइभी नहुने हुन्थ्यो भने एचआइभी पोजिटिभ भयो भनेर किन भन्छ त मान्छेले? त्यही नेगेटिभ पोजिटिभ हुने हो नि त। यो मामलामा उल्टो छ के फेरि। जस्तो बी पोजिटिभ भन्छ नि, कुनै कुरामा तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई पोजिटिभ हुनपर्छ, बी पोजिटिभ कुनै कुरा गर्नुहुन्छ भने तपाईँ पोजिटिभिटी देखाउनुपर्छ,